यो चाहिँ चुवाको फुल हो है साथीहरू। यो चाहिँ एकदम तितो हुन्छ, प्रेसरको दबाई पनि हुन्छ।
यो होइन, नुन हालेकै छैन। यहाँ ल्याउनु म।
तिते पाकिसक्यो, अब चाहिँ माछा पाक्छ।
यो फकेटे त हामीले गुलन्तीमा कम्ती खाएनौँ, पुरा घसेटा लग्यो, च्याप्पै छोप्यो, अनि भातलाई लिएर जान्थ्यो घरबाट, अनि अचार पिने खायो।
अनि अचारमा थोरै थोक मिसिएछ त, अदुवा, प्याज, टमाटर, धनियाँ, नुन, खुर्सानी, गङ्गटा पनि।
तपाईँहरूले त्यो पत्ता पन्साएर भन्छ होला नि, सर्प खोलामा गु हामीहरूले यसरी पन्साएर चाहिँ भात पकाएर खाएको। उतापट्टि
तिते त खान्छ होला नि तपाईँले।
सुरु भयो, सुरु अब चक भयो।
तिते
खाऊ न पक्का पक्की।
दाजुलाई खै दाजुको
लापेर चाहिँ मारा माछा पनि खाइयो, दामी।
दाजु अचार अलिक खानु।
ल भयो, माछा पनि ठिक भएछ है।
भात, अचार, चुवाको तिते, माछाको सब्जी। मिठो भयो। हेलो दर्शकवृन्दहरू, लासो फ्याफुल्ला, नमस्ते। आज चाहिँ हामी माछा मार्न भनेर माथि मावा खोलामा जाँदैछौँ साथीहरू। अनि उतै माछा मारेर अनि उतै पकाएर उतै खाने भनेर चाहिँ साथीहरू आज हामी जाँदैछौँ साथीहरू। यो भिडियो हेर्दै गर्नुहोला। अनि तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। प्लास्टिक चाहिँ चाहिन्छ,
प्लास्टिक धेरै चाहिन्छ। चिसो छ किन छ अन्त? कतिखेर आउँछ आउँछ, माछा मर्दैछ भन्छ।
माछा मर्दैछ अन्त मार्नुपर्छ। पहिला त भात बसाउने कि चुवा बसाउने?
चुवा त उमालेर
जङ्गलमा त मिठो पो हुन्छ हौ। यो चाहिँ चुवाको फुलको के सबै पकाउने अहिले तिते। कराईमा चाहिँ चुवाको फुल बसाएको छ तिते।
उम्लिन आँटिहाल्यो है, उम्लिन आँटिहाल्यो है। अब
खुर्सानी, लसुन, प्याज, अदुवा, कागती, धनियाँ। अब एकछिनमा माछा पनि आउँछ।
अदुवा। मैले खनाएँ त बडा बाउ। हजुर, बुबुले एकै ठाउँ हाल्नु बहिनी भन्नुभयो, मैले त हालिदिएँ।
यो चाहिँ चुवाको फुल हो है साथीहरू। यो चाहिँ एकदम तितो हुन्छ, प्रेसरको दबाई पनि हुन्छ।
अँ।
यो यहीँ उम्रेको पानी। यसको शिर त माथि कुसुन्डे त हो। आधी झोला माछा ल्यायो भने त भइगयो।
यसो पत्ता पनि खान्थ्यो, म चाहिँ पत्ता खान सक्दिनँ।
के भन्नु, रहर लाग्दो होला नि बिचरा त्यो दाजुलाई पनि।
तर कुनै त बनाउनु पर्छ अलिअलि चलाउनु। आलु उसिनेको बनाइ अचार नबनाउने?
मुलाको अचार। यो हाम्रो लाइटर होला।
अलिक उयो मिल्यो।
भाइ, यो कराईले।
यो चाहिँ चुवाको तिते। चुवाको तिते चाहिँ कसलाई मनपर्छ कुन?
फकेटे। यो फकेटे त हामीले गुलन्तीमा कम्ती खाएनौँ, पुरा घसेटा लग्यो, च्याप्पै छोप्यो, अनि भातलाई लिएर जान्थ्यो घरबाट, अनि अचार पिने खायो।
खाने पानी हो त उयो, उयो कुवा छ हो यहाँ। पानी के हो यहाँ खानुपर्छ।
तातो छ नि यहाँ मेरो, हेर्नु नि, हात अघि पिल्स्यो।
गङ्गटा।
त्यहाँ जाने होइन नि खोलामा, यस्तोमा बस्ने होइन।
खाल्सा खोल्सी गङ्गटा।
माछा र यो मात्रै। अलि हाल्नु नि बुवा।
पहिला तिते बनाएर चाहिँ अनि भातसँग खाने, माछा पकाउने त्यसपछि। बेसार त नहाल्दा नि हुन्छ।
आलु दुईटा फर्क्यो।
अदुवा ल्या।
किन उहाँ छ त नि? के?
सब्जीमा चाहिँ हो, प्याज कति आधी केजी छ होला, सबै हाल्नुपर्छ। ग्रेभी हुन्छ कि मिठो हुन्छ नि हौ दाजु। चुवाको तिते, यो चाहिँ चुवाको तिते है।
यो होइन। खोइ अनि प्याकेटको अजिना छैन त नि। फुपा, उहाँ पेपरको अजिना यता दिनु त हो त। ए, हर्दी त टन्नै रहेछ यहाँ पनि, यहाँ पनि।
अहिले उब्रियो भने ढेँडो ओढालेर खानुपर्छ हर्दीको।
हजुर। नुन हालेकै छैन।
लो माछा भएको। यहाँ छ ल माछा।
अब यो त ल्याएको बिहानै हुन्छ।
यहाँ छ माछा, माछा भने यहाँ छ है, यहाँ रे। कमिला पस्यो। अन्त ताती जान्छ नि, यो खरिनुपर्छ। अनि दामी हुन्छ क्या।
माछामा।
कहाँबाट दोकान छैन? लु, अब चाहिँ जे गर, जेसुकै गर अब।
पेरुङ्गे चेपको पिकनिक है आजको चाहिँ। अलिक खरियोस् न मजाले। खरिएको त मिठो हुन्छ त बहिनी।
कहाँ हुन्छ मामरी? हुँदैन।
जति खरेको त्यति हुन्छ, त्यति राम्रो हुन्छ।
भाइ
बोक्ने बेलै भएको छैन, अन्त कहाँ यति बेला हराउँदा हुन्छ।
अगाडि साटमा दिनुभए म राखिहाल्छु।
अब त एउटा बान मात्रै होइन पाक्ने।
अब त माछा मात्रै चुवाको तिते पाकेको, तिते पाकिसक्यो। अब चाहिँ माछा पाक्छ।
चाहिँ बुले होइन? बुड्डी बोल्ने। हुन्छ, इमा पुङ्गान हाल्न कुटी हाल्ने होस्। बाँडेर लान कति लानु त्यो यति यति हुन्छ, त्यो आधी पकाउनु त यति यति हुन्छ।
यो चाहिँ अचार कुटेको, टमाटर, प्याज, धनियाँ, अजिना, मुला।
भयो? कुपमा छ त्यहाँ, कुप खनेको छ कि हामी? आगो चाहिँ लगाउन अलिक मजाले।
नलाउनु अरे, उहाँ निकाल्नु लगाइरहनु भएको छ।
खाने पानी हो त्यो कुपमा छ, त्यो भित्ताको कुपमा। धेरै ढुट्टो नि पार्नु हुँदैन खुर्सानी।
पानी पारामा
हात पनि जाडोले उ पर आगो फुकौँ भने दाजुले यत्रो अचार खाइसक्छ। खाँदा मिठै खानु नि हौ।
त्यही त नि।
हात छिट्टो पोल्छ हौ खुर्सानीले।
खाने भने खाने, खाने। के रहेछ अन्त? यही हो। यो चाहिँ म खाएँ ल।
अदुवा त मजाले गनायो त।
खानु पनि नि।
होइन, हातले नि खाइन्छ, मुस्नु। यता छेउछु पनि। हात डुबाइ त हालिस्। अनि साबुन पानीले धोइहाल्नु। अनि अचारमा थोरै थोक मिसिएछ त, अदुवा, प्याज, टमाटर, धनियाँ, नुन, खुर्सानी, गङ्गटा पनि। ल, अचार रेडी भयो।
खै त खोलामा हामीले चाहिँ नआउनु। सफा छ नि त। सफा ठाउँको म खान्छु। बगेको पानी चाहिँ सफै हुन्छ अरे नि।
बगेको पानी चाहिँ म जस्तो पनि खान्छु।
म पनि त्यसो भए म राटेबाट खान्छु। तपाईँहरूले त्यो पत्ता पन्साएर भन्छ होला नि, सर्पा खोलामा गु हामीहरूले यसरी पन्साएर चाहिँ भात पकाएर खाएको।
सबै लाउनु यो।
मावा खोलाको माछा आज पेरुङ्गे चेपमा आएर पकाएर चाहिँ खानु लागेको है अब।
आफ्नो यो लेखेकै हुनुपर्छ के।
माछा यहीँ मारो, यहीँ पकायो, यहीँ खायो, हिँड्यो नि।
हो। यहाँ यत्रो मारेको होइन अब।
हाल्नु न, कलर राम्रो देखिन्छ।
म घरमै आयो भने त नम्बरै छैन।
म सोमबार आउँदैछु।
भोलि नै।
कहाँ हिँडेको अरे? टोड्के कि कुसुन्डे? टोड्के। भात खाएपछि त जाडो पो हुन्छ है। सोल्टीहरू आउनुभयो यता पेरुङ्गे काट्नु?
अब्बे यहाँ त कति बसेको बसेको नि म त नि।
म यता चाहिँ आइनँ, ए पेरुङ्गे चाहिँ उता चाहिँ गयो।
ए भाइले
पाउनु भनेर त्यहाँ हामीले काठ काट ए त्यहीँबाट भरेको ए लामा छ।
कुर्लुक कुर्लुक लड्थ्यो होला।
उतापट्टि चलेको थिएन।
अचार।
अचार लगाउँ कि भइहाल्छ।
सबैलाई हालिदिएको।
बहिनीलाई खोइ त्यसै कम्ती हो नि त।
ए यहाँ
तिते त खान्छ होला नि त बहिनी।
अलिक पारा आउँदैन केटाहरूलाई।
मेरो सब्जी खाने
ल यो त मेरो पो त फुपा।
ए त्यसो भए उ त्यो हो मेरो।
गर्नु हात डाम्छ।
तिते दाजु।
तिते हालिदेऊ त बहिनी।
अरूलाई पनि पुऱ्याउनु पऱ्यो नि। कम्ती लगाऊ कम्ती।
होइन यहाँ झोल खानुपर्छ नि त भनेर नि।
ए खन्याउनु यसो।
हाम्रो
त्यो खनिहाल्यो नि। यसमा खन्यो नि, यसमा पहिला झुन्डै लाउनु त्यहाँबाट च्याप्टा गफ गफ उकाउँदै लानुपर्छ क्या।
आउँदैन मैले।
पुग्दैन। अबै दाजुले मेरो भात देखायो।
भक्कु मासु पर्दैन नि। भुवापा हालौँ न।
सुरु भयो सुरु अब।
सुरु गरौँ।
ए दाजुलाई सब्जी।
होइन अहिले त्यहाँ ताजा छ म त अचारसँग पहिला खान्छु मात्रै।
बसेको छ।
बिस्तारै पसिना हुन्छ मेरो लागि नआत्तिनु। त्यसलाई टक भयो।
तिते खुर्सानी लाग्यो।
आलु हो नि त आलु।
खुर्सानी ठिक छ तर यताको कि यताको दुइटै बराबर।
बस्ने ठाउँ बनाएको छु नि त।
कहाँ बनेर हो?
भाइको झन् पर हेर त कहाँ छ।
खाऊ न पक्का पक्की। ल सकेछ मटे त सकेछ।
मेरो हो।
खाऊ खाऊ पक्का पक्की खाऊ। चप्पल खाऊ। सब्जी भनेको अहिले बिस्तारै हुन्छ नि त।
यता दिनु त यो मेरो हो।
एउटै परेछ नि त।
नल्याउनु पर्ने रहेछ नि त। अघि भुट्नु पर्ने हो नि त। कम्ती कम्ती बोकेछ नि त।
दाजुलाई खै
अचारसँग खान्छु कि पहिला।
उयो तितेमा लगाएको नि दिनु।
मलाई चाहिँ ठिक्क छ त फेरि।
म अलिक कडा खान्छु नि कडा।
त्यो अचार त यहाँ लाउनु बरु अहिले खुर्सानी अहिले खाँदा हुन्छ।
म चाहिँ सब्जी पनि छैन भनेर
ल पेरुङ्गे चाहिँ मारेर माछा पनि खाइयो।
कस्तो रहेछ सोल्टा सब्जी?
ठिक रहेछ, दामी।
दाजु अचार अलिक खानु नि।
तिमीलाई पुग्छ?
पुग्छ।
पुग्छ भने मात्रै।
म पनि।
तिमीलाई पुग्छ भने मात्रै ल भयो, जति भने खान्छु नि।
तिते पनि उब्रिएको छ क्या।
दर दर खाऊ है। माछा पनि ठिक भएछ है। के एक्लै बसेको?
उता छेउमा पऱ्यो।
ल यो तिम्रो।
भात, अचार, चुवाको तिते, माछाको सब्जी। साह्रै मिठो भयो।
के भयो? मिठो यहाँ। अझै निकै आउँछ नि त्यसमा। लगाइदियो न।
ल है, पेरुङ्गे चेपमा आएर माछा मारेर भात सब्जी नि पकाएर खाइसक्यो है। अब चाहिँ घरतिर पनि हिँड्नु लागेको, 3 बज्न लाग्यो। यो चाहिँ टोड्के कुसुन्डे जाने बाटो है, यो खोलै खोला आउँदा। दर्शकवृन्दहरू, आजको यो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला। फेरि हामी अर्को भिडियोमा भेट्ने नै छौँ साथीहरू। Bye bye.